सबैलाई जय मसीह। फेरि पनि म यो सुन्दर बिहानी यहाँहरूको सामु उपस्थित भइसकेको छु, सदा चाहिँ परमेश्वरको वचन लिएर, किनकि परमेश्वरको वचन हाम्रो आत्मिक भोजन हो। जसरी शरीरलाई दैनिक भोजन चाहिन्छ, त्यसरी नै आत्माको लागि परमेश्वरको वचन चाहिन्छ। हिजो मैले यहाँहरूको सामु नयाँ जीवन कसरी सुरु हुन्छ भन्ने विषयमा परमेश्वरको वचन पाठ गरेको थिएँ। आज त्यसै क्रमको सिलसिलामा फेरि पनि हामी अध्ययन गर्नेछौँ। नयाँ जीवन एउटा सानो बालक जन्मेपछि बिस्तारै हुर्किँदै जान्छ। उसँग एउटा सबै कुरा भए तापनि त्यो अङ्गहरूले काम गर्न सकिरहेको हुँदैन। बिस्तारै बिस्तारै विकास हुँदै गएपछि त्यो शरीरको अङ्गहरूले काम गर्छ। त्यस्तै एउटा इसाई जीवन जब प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर हामी स्वीकार गर्छौँ, त्यस पछाडि आत्मिक रूपमा हामी जन्म लिएको हुन्छ। जन्म लिने बित्तिकै, प्रभुलाई विश्वास गर्ने बित्तिकै सबै कुराहरू परमेश्वरको बारेमा बुझ्न चाहिँ हामी सक्दैनौँ। क्रमबद्ध तरिकाले बिस्तार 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 हामी परमेश्वरलाई बुझ्न सकिन्छ। अब हामी एउटा नयाँ सम्बन्ध, आत्मिक जीवन, नयाँ जीवन शीर्षक छ एउटा नयाँ सम्बन्ध। यो आनन्द मनाउने वास्तविक समय हो। तपाईँ अब परमेश्वरको परिवार, ब्रह्माण्डको राजकीय परिवारको सदस्य हुनुहुन्छ, राजाका छोराछोरी हुनुहुन्छ। प्रेरित पावल यसलाई यसरी भन्छ, यसरी अब तिमीहरू विदेशी वा प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। हामी यो कुरालाई पाउन सक्छौँ बाइबल धर्मशास्त्र एफिसीको पुस्तक 2 अध्यायको 19-22। परमेश्वर र हाम्रो नयाँ आत्मिक परिवारसँग हामीले स्थापित गरेको नयाँ सम्बन्ध बयान गर्न बाइबलले धेरै उदाहरणहरू प्रयोग गर्छ। हामी ग्रहणयोग्य बलिदान चढाउने पवित्र पुजारीगिरीका निम्ति जीवित पत्थरहरू वा ख्रीष्ट येशूका असल सिपाही कहलिएका छौँ। दोस्रो तिमोथी 2:3-4। तर परमेश्वरले प्रयोग गर्नुहुने सायद प्रमुख उदाहरणहरू शरीरको उदाहरण हो। परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनुभयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो। एफिसी 1:22-23 हामी कुरालाई पाउन सक्छौँ। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुनुहुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। पहिलो कोरिन्थी 12:12 र 27 हामी यो कुरालाई पाउन सक्छौँ। तपाईँ अब आत्मिक शरीरको अङ्ग हुनुभयो र जसरी तपाईँको मौलिक शरीरको हरेक अङ्ग शरीरको बाँकी भागका निम्ति महत्त्वपूर्ण छ, त्यसरी नै ख्रीष्टको शरीरको बाँकी हिस्साका लागि तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ र हरेक अर्को एकल विश्वासी तपाईँका लागि महत्त्वपूर्ण छ। तपाईँले अनुभव गर्नुभएको आनन्द आफैमा एउटा उद्देश्य होइन, यो येशूमा तपाईको विश्वासद्वारा परमेश्वरसँग तपाईको नयाँ सम्बन्धको उपज हो। तपाईलाई थाहा छ, तपाईको मुक्ति तपाईले गरेको कुनै कामद्वारा आएको होइन, तर यो त वरदान थियो। तपाई परमेश्वरमा आउने योजना र तपाईका अनुभवहरू उहाँले नै सुरु गर्नुभयो। तपाईले बुझ्नुभयो कि तपाई आफ्नै बलबुतामा मुक्ति प्राप्त गर्न सक्नुहुन्न। ठिक त्यसरी नै परमेश्वरको सहायता बिना क्रिस्चियन जीवन जिउन असम्भव छ। जसरी तपाईका पापहरू क्षमाको निम्ति तपाई उहाँमाथि निर्भर हुनुहुन्छ, त्यसरी नै दिनदिनै विजय र आनन्दमा जिउन तपाई उहाँमाथि निर्भर हुनुपर्छ। तपाईभित्र बास गर्नुहुने पवित्र आत्माको शक्तिमाथि यस सम्बन्धको भरोसाको परिणामस्वरूप निरन्तर आनन्द उत्पादन हुन्छ। विगतमा परमेश्वरमाथि विश्वास गर्नेहरूले कुनै कुनै समयहरूमा धेरै विपत्तिपूर्ण परिस्थितिहरूमा जिए, तर इतिहास र बाइबलले पुष्टि गर्छ, विश्वासीले हर परिस्थितिमा आनन्द अनुभव गर्छन्। प्रेरित पावलले यस अनुभवबारे नयाँ करारमा यस्तो लेखे, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। रोमीको पुस्तक 5:1-5 हामी यो कुरालाई पाउन सक्छौँ। त्यहाँ परीक्षाहरू हुनेछ। हरेक व्यक्ति परीक्षामा परेको छ, त्यसैले तपाई पनि परीक्षा आउने आशा गर्न सक्नुहुन्छ। तपाई आफ्नो वरिपरि पापको परीक्षाबारे पहिले जति अनुभव गर्नुहुन्थ्यो त्योभन्दा बढी गर्नुहुनेछ। येशू 2000 वर्ष पहिले पृथ्वीमा आउनुहुँदा उहाँ पनि परीक्षित हुनुभयो। परीक्षाले मनमा उत्पन्न गरेको लडाईँ उहाँले अनुभव गरेको हुनुपर्छ। तर बाइबलले यो कुरा स्पष्ट पार्छ, परीक्षित हुँदा उहाँले कहिले पनि पाप गर्नु भएन। उहाँले पहिले नै हाम्रा खातिर बाटो उज्यालो पार्नुभयो। यसैले उहाँको पछि लाग्ने हामी पनि दिनौँ विजयमा जिउन सक्छौँ। आमेन भन्नुहोस्। परीक्षा शैतानको काम हो। त्यसले सकेसम्म येशूसँग मानिसको अनुभवलाई सधैँ बदनाम गर्न चाहन्छ। प्रेरित याकुबले यसो भनेर एउटा अचम्मित तुल्याउने कुरा भने, हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ। याकुबको पुस्तक 1:14 हामी कुरालाई पाउन सक्छौँ। परीक्षा र पाप बीच एउटा महत्त्वपूर्ण भिन्नता छ। हामी सबै परीक्षित हुन्छौँ र शत्रुले प्राय लक्ष्यको रूपमा हाम्रो जीवनको सबैभन्दा कमजोर क्षेत्र चुन्छ। तापनि हाम्रो जीवनमा हामीले गलत विचारहरू मनमा राख्न र ग्रहण गर्न सुरु नगरुन्जेल परीक्षा पाप बन्दैन। कुनै खराब विचार मनमा आउँदा सुरुका विचार तपाईको आफ्नै होइन, तर तपाई त्यसलाई ग्रहण गर्नुहुनेछ। शत्रुले परीक्षा गरिरहेको हो भनेर बुझ्नुपर्छ। यसै ठाउँमा तपाई येशूको नाउँमा परीक्षालाई इन्कार गर्दै एउटा निर्णय गर्न सक्नुहुन्छ। तपाईले यसो गर्नुभए पनि पवित्र आत्मा तपाईलाई सहायता गर्न र शैतानको विरोध गर्ने शक्ति दिन त्यहाँ हुनुभएको तपाई पाउनुहुनेछ। याकुबको पुस्तक 4:7 एउटा प्रतिज्ञा छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। मनमा राख्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा यो हो कि हामी ठूला परीक्षा आउन सक्ने क्षेत्रहरू, ठाउँहरू र मानिसहरूबाट टाढै बस्नुपर्छ। त्यसो गर्नु भएन भने तपाईँले परीक्षासँग खेल्ने जोखिम उठाइरहनु भएको छ। परमेश्वरले तपाईँलाई एउटा अचम्मको प्रतिज्ञा दिनुहुन्छ र यदि तपाईँ उहाँको अगुवाईमा हिँड्नुभयो भने विजय सधैँ तपाईँको हुनेछ। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उहाँले उम्कने बाटो पनि बनाइदिनुहुनेछ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। हामीले यो कुरालाई पाउन सक्छौँ पहिलो कोरिन्थी 10:13। अब परमेश्वरको साथमा जिउनुहोस्। जब तपाईँले विश्वास गर्नुभयो र आफ्नो जीवनलाई फनक्क फर्काउनुभयो, अब तपाईँ त्यसै ठाउँमा स्थिर रहनु हुँदैन, तर परमेश्वरको साथमा हिँड्न थाल्नुपर्छ। यसको अर्थ उहाँसँग दिनदिनै जिउनु र उहाँद्वारा डोराइनु हो। यो सरल र आनन्दपूर्ण हुन्छ। प्रभु येशू ख्रीष्ट उहाँका आत्माद्वारा तपाईँको हृदयमा वास गर्नुहुन्छ, तर तपाईँ उहाँलाई आफ्नो जीवनको जुन क्षेत्र अर्पण गर्नुहुन्छ, उहाँले त्यसमाथि मात्र नियन्त्रण गर्नुहुनेछ। सबै थोक उहाँलाई समर्पण गर्नुहोस्। प्रेरित पावलले विश्वासीहरूलाई यस विषयमा यसो लेखे, यसकारण भाइ हो, परमेश्वरको कुरालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ-आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। रोमीको पुस्तक 12:1 र 2 हामी यो कुरालाई पाउन सक्छौँ। उहाँका आत्मा अब तपाईँको शरीरमा वास गर्नुहुने भएकोले उहाँले आफ्नो जीवन र प्रेम प्रकट गर्न सक्ने एकमात्र उपाय उहाँप्रति पूर्ण रूपले समर्पित व्यक्तिद्वारा हो। पवित्र आत्मालाई तपाईँले आफ्नो हृदयरूपी घरका सबै कोठाहरूमा पस्न दिनु भएन भने उहाँले त्यसलाई परिवर्तन गर्ने आशा नगर्नुहोस्। म जान्दछु तपाईँ आफैले सबै कुरा उहाँमा समर्पण गरेका कुरामा निश्चित हुनुहुन्छ। यसैले उहाँ एउटा सुझाव छ, कागजका केही टुक्राहरू लिनुहोस् र प्रत्येक कागजको टुक्रामा तपाईँसँग भएको धन, तपाईँको मोटर गाडी वा अरू सम्पत्तिहरू, तपाईँका प्रियजनहरू र अन्त्यमा तपाईँको आफ्नै नाउँ लेख्नुहोस्। एउटा छोटो प्रार्थना गर्नुहोस् र प्रार्थनामा तपाईँ परमेश्वरप्रति एउटा प्रतिबद्धता जनाउनुहोस्। ती हरेक कुरा उहाँलाई दिँदै भन्नुहोस्, हे प्रभु, यो सबै, यो मेरो ब्याङ्कको खाता, मेरो टिभी, मेरो घर हो, म यही सबै थोक तपाईँलाई सुम्पन्छु। तपाईँ जब परमेश्वरप्रति समर्पण गर्नुहुन्छ, तपाईँ जीवन, आनन्द र शान्तिका लागि समर्पित हुनुहुन्छ। यो नै येशूको चेला हुनुको वास्तविकता अर्थ हो। हवस्, आजको परमेश्वरको वचन पढाइबाट यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। प्रभुमा प्रियजनहरू, हामीले बाइबल अध्ययन गरिरहेका छौँ। तपाईँले सुनेर प्रभुको वचनबाट आशिष लिइरहनु भएको छ भन्ने मलाई विश्वास छ। अनि परमेश्वर भला हुनुहुन्छ। हामी प्रभुमा हुर्किँदै बढ्दै जानुपर्छ। जन्मने बित्तिकै सबै कुराहरू जानेर बुझेर आएको हुँदैन, तर हामी बिस्तारै त्यसको अनुभव लिँदै हुर्किँदै जान्छौँ। आत्मिक जीवन पनि त्यही कुरा, त्यही नियम, त्यही लागू हुन्छ। हवस्, आजको दिन यहाँहरूको शुभ रहोस्, आशिषमय रहोस्, सफलता रहोस्, यही प्रार्थना छ।